यिनीहरू पनि अब ऊ नानीलाई पुऱ्याउनु जानु आँटेको, ऊ सिधै ड्युटी जान्छ।
स्कुल गएको। आज टेस्ट पनि हो।
त्यसो राम्रो गर्नु ल।
हुन्छ।
Best of luck.
हुन्छ।
चट्टक चट्टक। म चाहिँ यता ट्रेनिङ सेन्टर आइपुगेँ है। हामी चाहिँ, यहाँ चाहिँ मेरो भाइ निलेश नेवार पनि नेवार, म पनि नेवार। अब नेवारलाई चलायो भने चाहिँ के अरे टक्सिङ टक्सिङ कति के।
त्यही भएर अस्ति तपाईँको नेवारे स्टेटस पनि जोडिहालेँ।
कस्तो अकालो अकालो थियो क्या बाहिर ड्युटीले गर्दा डढेर
मलाई कति गोरो हेर त।
छ्या, आदिवासी। आम्बो। निकाल न हो।
यो चाहिँ बाबाको बर्थडे गिफ्ट अनलाइन मगाएको है।
चिन्डे, दार्जिलिङबाट भर्खर आएको चिन्डे हो। थुक्पा, किनेमा।
यो चाहिँ अर्को अनलाइनबाट आएकै सामान।
त्यो चाहिँ कसले खेलाउनु भन्यो? मैला चाहिँ कसले खेलाउनु भन्यो? हेर्नु, भिडियो पठाइदिन्छु भिडियो। तिमीहरूलाई पागल पारिदिन्छ म।
रुको जरा, सबर करो।
हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान फुड्स एन्ड फ्यामिली ब्लगमा। र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला पनि र हामी पनि राम्रै छौँ। र साथीहरू, अहिले बिहानको 6:30 हुँदैछ है। र घाम चाहिँ के भन्नु तपाईँहरूलाई, अहिले चाहिँ सलुवामा घाम चाहिँ एकदमै उयो छ र 6:30। अहिले चाहिँ नानीहरूको स्कुल एकदमै छिटो लाग्दैछ, त्यही भनेर चाहिँ अब यिनीहरू पनि अब ऊ नानीलाई पुऱ्याउनु जानु आँटेको, ऊ सिधै ड्युटी जान्छ।
हेलो, गुड मर्निङ सबैलाई।
बिहानै
ड्युटी निस्किन आँटेको।
स्कुल पनि जानु आँटेको छ। अहिले गरमले गर्दाखेरि नानीहरूको स्कुल एकदमै छिटो लाग्दैछ। र यस्तै छ, अब यिनीहरू चाहिँ स्कुल जान्छ, ऊ ड्युटी जान्छ, म चाहिँ जाँदिनँ, घरको कामहरू गर्नुपर्छ हो। बिहानै अनुहार पुरा यो पसिनाले गर्दा टल्किन थाल्यो अब। यस्तो छ है साथीहरू। मासु लिएर आऊ ल।
र म चाहिँ गएको ड्युटी है। त्यो भ्लग पनि राम्रो नउतारिकन खेदाउँदैछ घरबाट, जाऊ आज भन्दैछ है। जाऊ अब पऱ्यो त। ल म चाहिँ निस्केको अब घरबाट। दुई दिन जाउँ, दुई दिन। नानी पनि यहाँ छ। ल, गुड मर्निङ भन्नु।
Good morning.
तिमी कहाँ गएको भन त अब?
हजुर?
स्कुल गएको है?
स्कुल गएको। आज टेस्ट पनि हो।
त्यसो राम्रो गर्नु ल।
हुन्छ।
Best of luck.
हुन्छ।
चट्टक चट्टक। चट्टक चट्टक। ल, अब लागेको हामी, मैले एकछिन ड्युटी स्युटी गरेर फेरि भेटौँ तपाईँलाई। अहिले चाहिँ हामी भाइको स्कुल पनि आइपुग्यो है। र भाइ चाहिँ अब स्कुल जाने, भाइ आएर त। अब चाहिँ भाइ स्कुल जाने। ल, बाई बाई।
बाई।
अहिले भेटौँ ल। गाडी आउँदैछ पछाडि।
ऊ पहिलेको बुढो।
खै?
ऊ माथि।
खै पोइन्ट? मौरी हौ त्यो। यता माथि हो नि, मौरी हौ। Bye bye.
देखाइदिनु न बक्स।
देखाइदिए त। ल, बाई बाई भन्यो।
Bye bye.
भाइ चाहिँ गयो, अब म चाहिँ काममा लाग्ने, ड्युटीमा। र साथी हो, म चाहिँ यता ट्रेनिङ सेन्टर आइपुगेँ है। हामी चाहिँ, यहाँ चाहिँ मेरो भाइ निलेश र हामी चाहिँ 2-3 महिना भएको थियो नभेटेको है। पहिला चाहिँ हामी सँगै ट्रेनिङहरू चलाउँथ्यौँ, अहिले चाहिँ हामी अलिकति डिस्टेन्समा थियो र फेरि आज ट्रेनिङ सेन्टर आएर म भाइलाई भेटेँ है। एकदमै मलाई खुसी लाग्यो हाम्रो भाइलाई फेरि भेटेँ।
मलाई पनि एकदम धेरै खुसी लाग्यो, धेरै दिनपछि देखेर तपाईँलाई भेटेर हो।
हामी दुईजना चाहिँ नेवार नेवार, ऊ पनि नेवार, म पनि नेवार। अब नेवारलाई चलायो भने चाहिँ के अरे टक्सिङ टक्सिङ कति के अरे।
त्यही भएर अस्ति तपाईँको नेवारे स्टेटस पनि जोडिहालेँ, स्टोरिज।
ए, ख ख आउँछ नि, ख फेरि नेवार।
खले फेरि।
त्यो हामी नेपालीहरूको नेसनल वेपन भनेको खुकुरी रे। हामी नेवारीहरूको नेसनल वेपन भनेको यस्तो खौँ। यो खौँले टाउकोमा टाउ टाउ हानेपछि मान्छे ठाउँको ठाउँ छैन। तँ यता आइज, टाउ भनेर, नेक्स्ट टाउ भनेर। त्यस्तो, त्यो खुकुरी निकालेर राख्न टाइम लाग्छ क्या। यो खौँ भनेको म्यागी नुडल जस्तो इन्स्ट्यान्ट।
नि यही हो, ट्रेनिङ चल्दैछ यहाँ चाहिँ। पछाडि केटाहरूको कलकत्ता पुलिसको ट्रेनिङहरू चल्दैछ है, चलाउँदैछ केटाहरूले, मजाले चलाउँदैछ। हामी चाहिँ बिचबिचमा हराउनुपर्छ, किनभने चाहिँ हाम्रो चाहिँ अलिअलि ड्युटीहरू परिबस्छ। यही थियो र अहिले भेटौँ है। अब एकछिन ड्युटी गरेर चाहिँ अलिअलि कामहरू छ, त्यही भएर अहिले भेटौँ तपाईँहरूलाई, फेरि अहिले भेट्छु म। अहिले चाहिँ हत्तुभरि फाइनली घर आइपुगेँ। हत्तु भइहाल्छु आम्मामा। घाम त 40 40 लाग्नु आँटेको जस्तो छ बिहानै। गाइस, अहिले चाहिँ म आइपुगेँ है ड्युटीबाट।
अन्त यसो हेरौँ भित्र। ए यहाँ मोमो चाहिँ फोन चलाउँदै रहेछ। हेलो मोमो।
हरे कृष्ण।
उसको हरे कृष्ण मात्रै छ, हेलो सेलो छैन।
होइन भने
र सुन न, मैले भर्खर एउटा उयो देखेको थिएँ, रिल्स देखेको थिएँ क्या यसमा फेसबुकमा।
के? अँ अँ अँ
अन्त त्यो चाहिँ अब गोर्खाहरूलाई लिएर थियो। त्यो राखेको छु।
अँ
गोर्खाहरूलाई चाहिँ किन किन यस्तो नराम्रो लाग्यो मलाई, गोर्खाहरूलाई चाहिँ किन चाहिँ अब सिक्युरिटी गार्ड भनेको है, मोमो बेच्नेहरू भनेको त्यो नराम्रो लाग्यो। तिमीले फेरि त्यो भिडियो हेऱ्यौ?
हेरे।
हाँ, त्यो रिल्स हिजो बेलुका सेयर गरिदिएको थिएँ मैले है।
हेरे।
तिमीलाई चाहिँ किन त्यस्तो अब लाग्छ कि अब हाम्रो गोर्खाहरूलाई मात्रै किन त्यस्तो अब मोमो बेच्ने भनेको, ब्युटी पार्लरमा गर्ने भनेको है, किन अब अलिकति उयो अलिकति हेपेको जस्तै भएको क्या त फिल, अब त्यस्तो लाग्छ मलाई चाहिँ क्या त अब
कसले? मान्छेहरूले?
मान्छेहरूले अब इन्डिया अरू अल ओभर इन्डिया नि अब अलिकति रेसिस्ट टाइपको छ नि त अलिकति अहिले।
अँ अँ, त्यही त, मलाई पनि त त्यो भिडियो हेरेर एकदमै नराम्रो लाग्यो। किनभने अब हेर्दै थियो, गर्दै थियो, कसैले मोमो बेचिरहेको देख्छ अरे, कसैले सेक्रेटरी गार्ड गरिरहेको देख्छ अरे भनेर। हो, अब गर्छ, जान्छ, हाम्रो नेपालीहरू काम गर्नु जान्छ बाहिरतिर। अब यसो उयोहरूतिर हेर्दा पनि मोमोहरू पनि बेचिरहेको हुन्छ। तर हाम्रो यहाँ जो जो भन्दैछ नि मान्छे, उनीहरूले खालि त्यहीहरू मात्रै देखेको रहेछ। हाम्रो नेपालीहरूले चाहिँ अब के अरे त्यसरी मोमो बेचेको, सेक्रेटरी गार्ड गरेको, उयोहरू गरेको मात्रै अब डोमिनेट गरेर क्या। हामी नेपाली भनेपछि हाम्रो जहाँ पनि अलिकति भए पनि जुनै पनि उयसमा गयो भने अलिकति हेपेर राखेकै हुन्छ, हेप्नु नै खोजिरहेको हुन्छ हाम्रो नेपालीहरूलाई। तर त्यहाँनिर त्यो अर्को रिल्समा त्यहीमा फेरि कस्तो देखाएको छ, हाम्रो गोर्खाहरू, गोर्खे हाम्रो नेपाली आर्मीहरू देशको लागि कस्तो डरलाग्दो खट्छ, कस्तो खटिरहेको छ, आतङ्कवादीहरूलाई मारेर उयो गरेर देख्दैन रहेछ। त्यो चाहिँ बोर्डरमा गएर खटेको उयसहरू गरेको चाहिँ देख्दैन रहेछ। खालि हाम्रो नेपाली गोर्खाहरूले मोमो बेचेको, सेक्रेटरी गार्ड गरेको, उयसहरू गरेको मात्रै देख्दो रहेछ। त्यो चाहिँ अलिक मलाई पनि एकदम नराम्रो लाग्यो। अहिले म अब नेपाली हो, अलिकति हामीलाई हेपेको जस्तो लाग्छ है।
त्यही त हामीलाई हामीहरू हिजो अब बाहिर ड्युटीहरू खट्छु होइन, हिजो अब कतिवटा जग्गा हामी अब बेलुका आउँदा खाना खानुहरू रोकेको थियो नि त। अन्त रोक्दा खालि अब है म नाम त भन्दिनँ, तर अब हुन्छ नि एउटा अब हाम्रो केटाहरू थियो सबै नेपाली थियो होइन, तर अब खानाहरू पनि त्यो टेबलमा टङ डङ राखिदियो क्या त। अब एकछिन झमेला होला जस्तो पनि भयो क्या। अन्त केटाहरूले अब मन पनि दुखायो होइन कतिवटा जग्गा। र अरूले आफ्नो जात चाहिँ पुरै राम्रो भन्छ है, तर त्यही तिनीहरूकै जातहरू माग्नेहरू भइरहेको भिक्षाहरू मागिरहेको छ होइन बाटोतिर होइन। होइन त कति मिन्स उयो छ नि त हो, के अरे तिनीहरूकै जातको भिखारीहरू कति हुन्छ भन त। हाम्रो एउटा छ नेपालीमा कहीँ देखेको छ मागेको? गर्छ, ब्युटी पार्लरतिर गर्छ, मोमो दोकान चलाउँछ, तर कसैलाई माग्नु त माग्दैन नि त होइन, सबैले खटेरै खाइरहेको छ नि त।
मागेर खानु र उयो गरेर खानु त धेरै नै उयस हो नि त। अन्त आफ्नै काममा के उयो गरेर खानु उयो होइन, मागेर खानु, चोरेर खानु पो लाज त, काम गरेर खानु के को लाज? तर त्यो त्यही चाहिँ उयो लाग्छ अलिकति भए पनि नराम्रो। अब भन्छ होला फेरि यहाँनिर फेरि हामीले अरू जातिलाई उयो गरेर उयो गरेको, तर त्यो चाहिँ होइन कि हामीले यहाँनिर अलिकति त्यो नेपाली यस्तो उस्तो भनेको देख्दाखेरि चाहिँ नराम्रो लाग्यो नि त, एकदम उयो लाग्यो रिल्समा।
त्यो पनि रिल्समा हो, हामी त्यो स्क्रोल गर्दै स्क्रोल गर्दै त्यो कसैलाई उयो गरेको होइन, तर अब आफूलाई मनमा लागेको कुरा त अब एउटा इन्डिया त डेमोक्रेटिक कन्ट्री हो नि त, भन्नु त पायो नि त आफ्नो शब्द होइन।
ल त्यही त, तपाईँहरूले पनि अलिकति हेर्नुहोस् त, त्यहाँ को पो भनेको छ त्यो
त्यो रिल्समा राखिदिन्छु नि, हेर्छ नि त। तपाईँको पनि त्यो मिन्स अब एउटा प्रतिक्रिया दिनुहोस् त्यसमा रिल्समा, तपाईँहरूलाई कस्तो लाग्छ होइन।
मोमो बेचिरहेको छ अरे, सेक्रेटरी गार्ड गरिरहेको छ अरे। गर्छ नि, ब्युटी पार्लरतिर काम गर्छ नि, तर खालि त्यस्तो मात्रै देख्दो रहेछ हौ। या बोर्डरतिर गएर हाम्रो नेपालीहरूले गोर्खेहरूले उयो गरेको चाहिँ देख्दैन रहेछ। कति आफ्नो देशको लागि आफ्नो ज्यान गुमाएकोहरू त्यो उयसहरू चाहिँ देख्दैन रहेछ।
तर मलाई त जेसुकै भन्यो जसुकै भन्यो मलाई त आफ्नो जात भनेर चाहिँ एकदमै माया छ है, नेपाली भनेर चाहिँ। र कुनै दिन है नेपालीले चोरेर उयो गर्नु परेको छैन, राटेर खानु परेको छैन, सबैले आफ्नो मेहनतले खान्छ होइन। र मजाले स्ट्यान्डर्डको लाइफ पनि जिउँछ होइन।
हुन्छ नि, कतिजना हुन्छ, कतिजना अब हुन्छ बाटो अब उयो गर्नेहरू पनि हुँदैन भन्ने छैन। तर अब त्यो उयो मात्रै गर्छ भन्ने त होइन नि त। हुन्छ नि, हाम्रो नेपालीहरूमा पनि कतिजना त अब उयो गर्ने हुन्छ नि।
छ नि अहिले राम्रो पढ्ने छैन, अहिले हुँदैछ त अन्त राम्रो राम्रो आइएएसहरू हुँदैछ होइन, आइपिएसहरू हुँदैछ, निस्किँदैछ त राम्रो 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 केटाकेटीहरू कस्तो राम्रो पढ्दैछ अहिले होइन, सबै फिल्डमा आउँदैछ नेपाली। मलाई त यस्तो लाग्छ भोलि पर्सि पछिको उयसमा पनि हाम्रो नेपाली बहुत राम्रो भएर जान्छ ज्यादै है।
राम्रै छ नि, राम्रै हुन्छ नि सबै कुरो।
म त्यही भन्छु है, अब अपकमिङ जेनेरेसनहरूलाई पनि कि अब यताउति नडुल है, या किनभने कहीँ न कहीँ हाम्रो भविष्य बहुत अन्धकार छ है, त्यस्तो मलाई फिल हुन्छ। किनकि अब हाम्रो यत्रो वर्ष बितिसक्यो, हामी त दुनियाँभरको अब घुमिबस्छु यताउति ड्युटीले गर्दा, बङ्गाल बङ्गाल डल्लै घुमिसकेर अब थाहा हुन्छ कि कतिवटा कुरा। तर म त्यही भन्छु, राम्रो पढ्नु है सबै केटाकेटीहरूलाई पनि। आमाहरूको जति पैसाहरू वेस्टेज भएको छ, जे भएको छ होइन, त्यसलाई चाहिँ खेर नफेर्नु है, एउटा राम्रो उयो गर्नु, पढ्नु राम्रो। यही थियो गाइस हाम्रो सानो कन्भर्सेसन है। मलाई त मन दुःख लागेको कुरा अब मात्रै भनेको, मैले आफ्नो रियाक्ट त्यो रियाक्ट मात्रै गरेको अलिकति। र कसैलाई कहिले जातलाई हामीले त्यो उयो गरेको पनि होइन, हेपेको पनि होइन, डिस्क्रिमिनेट गरेको पनि होइन, होइन। त्यस्तो आफ्नो मनको कुरा त्यो कसैलाई अब दुःख मन लाग्यो भने चाहिँ हामी एक्सट्रिमली सरी है। त्यहाँबाट भन्नु मात्रै हो, भनेको मात्रै हो। गाइस अहिले चाहिँ म आइपुगेँ है ड्युटीबाट। अन्त यसो हेरौँ भित्र, ए यहाँ म मान्छे फोन चलाउँदै रहेछ। हेलो मोमो।
हरे कृष्ण।
उसको हरे कृष्ण मात्रै छ, हेलो सेलो छैन।
होइन भने
र सुन न, मैले भर्खर एउटा उयो देखेको थिएँ, रिल्स देखेको थिएँ क्या यसमा फेसबुकमा।
के? अँ अँ अँ
अन्त त्यो चाहिँ अब गोर्खाहरूलाई लिएर थियो, त्यसलाई चाहिँ गोर्खाहरूलाई चाहिँ किन किन यस्तो नराम्रो लाग्यो मलाई, गोर्खाहरूलाई चाहिँ किन चाहिँ अब सिक्युरिटी गार्ड भनेको है, मोमो बेच्नेहरू भनेको त्यो नराम्रो लाग्यो।
अँ
तिमीले फेरि त्यो भिडियो हेऱ्यौ?
हेरे।
हाँ, त्यो रिल्स हिजो बेलुका सेयर गरिदिएको थिएँ मैले है।
हेरे।
तिमीलाई चाहिँ किन त्यस्तो अब लाग्छ कि अब हाम्रो गोर्खाहरूलाई मात्रै किन त्यस्तो अब मोमो बेच्ने भनेको, ब्युटी पार्लरमा गर्ने भनेको है, किन अब अलिकति उयो अलिकति हेपेको जस्तै भएको क्या त फिल, अब त्यस्तो लाग्छ मलाई चाहिँ क्या त अब
कसले? मान्छेहरूले?
मान्छेहरूले अब इन्डिया अल ओभर इन्डिया नि अब अलिकति रेसिस्ट टाइपको छ नि त अलिकति अहिले।
अँ अँ, त्यही त, मलाई पनि त त्यो भिडियो हेरेर एकदमै नराम्रो लाग्यो। किनभने अब हेर्दै थियो, गर्दै थियो, कसैले मोमो बेचिरहेको देख्छ अरे, कसैले सेक्रेटरी गार्ड गरिरहेको देख्छ अरे भनेर। हो, अब गर्छ, जान्छ, हाम्रो नेपालीहरू काम गर्नु जान्छ बाहिरतिर। अब यसो उयोहरूतिर हेर्दा पनि मोमोहरू पनि बेचिरहेको हुन्छ। तर हाम्रो यहाँ जो जो भन्दैछ नि मान्छे, उनीहरूले खालि त्यहीहरू मात्रै देखेको रहेछ। हाम्रो नेपालीहरूले चाहिँ अब के अरे त्यसरी मोमो बेचेको, सेक्रेटरी गार्ड गरेको, उयोहरू गरेको मात्रै अब डोमिनेट गरेर क्या। हामी नेपाली भनेपछि हाम्रो जहाँ पनि अलिकति भए पनि जुनै पनि उयसमा गयो भने अलिकति हेपेर राखेकै हुन्छ, हेप्नु नै खोजिरहेको हुन्छ हाम्रो नेपालीहरूलाई। तर त्यहाँनिर त्यो अर्को रिल्समा त्यहीमा फेरि कस्तो देखाएको छ हाम्रो गोर्खाहरू, गोर्खे हाम्रो नेपाली आर्मीहरू देशको लागि कस्तो डरलाग्दो खट्छ, कस्तो खटिरहेको छ, आतङ्कवादीहरूलाई मारेर उयो गरेर देख्दैन रहेछ। त्यो चाहिँ बोर्डरमा गएर खटेको उयसहरू गरेको चाहिँ देख्दैन रहेछ। खालि हाम्रो नेपाली गोर्खाहरूले मोमो बेचेको, सेक्रेटरी गार्ड गरेको, उयसहरू गरेको मात्रै देख्दो रहेछ। त्यो चाहिँ अलिक मलाई पनि एकदम नराम्रो लाग्यो। अहिले म अब नेपाली हो, अलिकति हामीलाई हेपेको जस्तो लाग्छ है, राम्रो चाहिँ लागेन।
त्यही त हामीलाई।
अब हामी के अन्त के हाम्रो नेपालीहरूले चाहिँ खालि सेक्रेटरी गार्ड मात्रै गर्छ, मोमो मात्रै गर्छ नि अब। किनभने अहिले के अरे के भन्नु, अब एउटा बाध्यता पनि छ नि त मान्छेलाई उयो। अब अहिले गभर्मेन्ट जबहरू पाउँदैन, गभर्मेन्ट जबको कति तङ्गी छ अहिले, अब उयो गर्नु पर्दैन। अन्त त्यसले गर्दाखेरि पनि मान्छेहरू बाहिर जान्छ, काम गर्छ, तर उनीहरूले चोरेर त खाएको छैन नि त, मजाले काम गरेरै खाएको छ। र त्यहाँ चाहिँ अलिकति भए पनि हामी नेपालीहरूलाई हुन्छ नि एउटा डोमिनेट गरेर अब बोलेको जस्तै, अब नेपाली भन्ने बित्तिकै के अरे अँ यस्तो यस्तो कुनि के मोमो बेचेको, कुनि के गरेको, त्यस्तो मात्रै देख्दो रहेछ। हाम्रो नेपालीहरूले चाहिँ खालि मोमो बेचेको, सेक्रेटरी गार्ड गरेकोहरू मात्रै देख्दो रहेछ हो। त्यो चाहिँ मलाई अलिकति एकदम उयो लाग्यो, दुःख लाग्यो। र उनीहरूले देख्दैन रहेछ हाम्रो इन्डियन आर्मीहरू उयसमा गएर खटेको है।
तर त्यसकै सेकेन्ड फेसमा भिडियो कस्तो हालेको थियो आर्मीको फेरि
तर त्यसकै सेकेन्ड पेजमा चाहिँ कस्तो दामी हालिदिएको छ, आतङ्कवादीहरूलाई मारेको, उयो गरेको, एकदमै राम्रो भिडियो हालेको छ त्यो।
गोर्खाहरूले।
गोर्खाहरूले कस्तो गर्छ अब, हुन्छ जे पनि कुराको हुन्छ, एउटा राम्रो पार्ट नराम्रो पार्ट हुन्छ। अब हाम्रो नेपालीहरू पनि उयो हुँदैन भन्ने छैन, तर उयो मात्रै त्यो मोमो मात्रै बेच्ने, त्यो सेक्रेटरी गार्ड गर्ने त्यस्तोहरू मात्रै होइन छैन, बिचराहरू जान्छ नि, काम गर्छ, बाध्यताले गर्दाखेरि गएको हो नि त। किनकि आफ्नो उयसको लागि त कमाएर खाने फ्यामिली हुन्छ, फ्यामिलीको लागि हामीले कमाएर खाने, चोरेर खानु पो लाज त हौ, कमाएर खानु के को लाज हो होइन?
त्यही त।
उयो गर्नु के को लाज, आमामा एउटा हुन्छ नि एउटा हुन त। अब अहिले हामीले फेरि भन्दैछ यस्तो उस्तो के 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 भन्दा फेरि कुनै जातलाई हामीले उयो गरेको पनि होइन, नराम्रो हो यस्तो हो, उनीहरूले हामीले यस्तो हो, तर अलिकति त्यस्तो भनेको देख्दा मनमा लाग्छ नि त, आफ्नो उयसमा लाग्छ है। त्यहीले गर्दाखेरि चाहिँ अलिकति त्यो उयो भन्नु खोजेको मात्रै हो, नराम्रो नसोचिदिनुहोस्।
र जस्तै हिजो हामी आउँदै थियो यसो, हाम्रो कलकत्तामा ड्युटी परेको थियो, अन्त हाइवेमा खाना खानु रोक्यो नि त। सबै केटाहरू त्यहीँ खाना खान्छ अरू बेला पनि हाम्रो होइन, केटाहरू त्यहीँ खाना खान्छ। हाम्रो जति अब बटालियनको मान्छेहरू छ, आउँछ त्यहाँ खाना खान्छ हाइवेमा, त्यो नाम भन्दिनँ त्यो होटलको। तर अब केटाहरू खाना खाथ्यो होइन, अब कस्तो खालको घिनलाग्दो खालको ट्रिट क्या त, अब खानाहरू पनि डङ डङ फ्याँक्दै दिएको क्या त, अब अरूलाई राम्रो दिइरहेको छ, अन्त हामीले भन्दा चाहिँ चेठिने क्या त, कुनै के भन्ने। अन्त त्यही मलाई अलिकति नराम्रो पनि फिल भयो क्या, केटाहरू मन पनि दुखायो, रिसिन त रिसाएन, तर अब है अहिले धेरै बुझ्ने भइसकेको छ केटाहरू होइन, मन पनि दुखायो किन हो भयो, हाम्रो अलिकति कुराकानी पनि भयो त्यहाँ, मन पनि दुखायो, मलाई पनि अलिकति रड्डी लाग्यो है। र त्यही भन्दैछु अब हेर मिन्स अहिलेको अब अपकमिङ जेनेरेसनमा त्यो भन्छु है, अब फाल्टु चिजमा उयो नगर्नु होइन, अब आफ्नो एउटा लक्ष्यपट्टि फोकस गर्नु, किनकि आमा बाबाहरूले जति पैसाहरू खर्च गरेको छ होइन, त्यसलाई राम्रो काममा उयो युटिलाइजहरू गर्नु, राम्रो पढ्नु होइन। किनकि मैले अब जहाँसम्म देख्दैछु अब आउँदो भविष्य त अलिकति हाम्रो अलिक अझ डार्कै छ जस्तो लाग्दैछ होइन, किनकि हाम्रो लागि सोचिदिने कोही त छैन होइन।
जहाँ गए पनि अलिकति हेर्नुपर्छ कि कतै कहीँ जान्छु नि, हामीहरू नेपालीहरूले अलिकति थिचेर नै अलिकति मुनि नै राख्नु खोज्छ, उयो गर्नै खोज्छ। अब अलिकति अलिक कसै कोहीलाई अलिकति के उनीहरू एकजुट भएर आइहाल्छ। फेरि हाम्रो अलिकति नेपाली अब दाजुभाइहरू पनि फेरि हाम्रोहरू त्यस्तै नै हुन्छ नि त, अब अलिकति उयो गर्ने हुन्छ त। त्यही कारण अब जहाँ गए पनि उयो गर्ने अलिकति डोमिनेट थिचेर राख्नु खोज्छ त हामीलाई, त्यो चाहिँ अलिकति म
होइन, हाम्रो चाहिँ के हो, हाम्रो चाहिँ मन कसैले जेसुकै भनेपछि 2 मिनट मात्रै हो, मन कमुलो हुन्छ, त्यो मान्छेलाई हामीले उयो गर्दैन क्या त। धेरै अब धेरै कमुलो मन भएको अब जात हो होइन, त्यो मान्छेलाई धेरै रिस गर्नै सक्दैन क्या त, बिर्सिहाल्छ क्या त हामी, त्यो छिटो माया गर्ने जात हो होइन।
त्यही त, बाध्यताले गर्दाखेरि अहिले मोमो बेचेर मान्छेहरू कस्तो फेमस हुन्छ, अहिले सोसियल मिडियातिर कस्तो देखाउँछ, आमामामामामा यो कुनै के को मोमो अरे कुनै के भने कस्तो फेमस भइरहेको हुन्छ है।
त्यो डोली चायवाला हेर न अन्त, त्यो डोली चायवाला हेर न अन्त, त्यो बिल गेट्सलाई चिया दिएर क्या त अन्त कस्तो फेमस भयो अन्त।
त्यही त, त्यस्तो हुन्छ। र गरमले गर्दा हप्तो भयो, त्यो चाहिँ अलिकति नराम्रो लाग्छ हौ त्योहरू त्यस्तोहरू देख्दाखेरि।
म चाहिँ
अहिले हाम्रो नेपालीहरू कहाँ कहाँ पुगिसकेको छ, कस्तो ठुल्ठुलो ऱ्याङ्कतिर पुगिसकेको छ। हाल फिलहालै जयश्री प्रधानले अन्त युपिएससीमा अन्त 52 ऱ्याङ्कमा पास गरेर अन्त हाम्रो दार्जिलिङको, हाम्रो अहिले दार्जिलिङबाट पनि पुरै ठुलो ठुलो पदमा उयसमा जाँदैछ। र त्यही हो, त्यस्तो राम्रो कामहरू गरेको देख्दैन है।
उहाँलाई पनि हार्ट कङ्ग्रेचुलेसन है। र जेसी प्रधानको चाहिँ के भनेपछि अस्ति म यता उत्तर दिनाजपुरमा ड्युटी खट्दाखेरि चाहिँ उहाँको है हामी कन्भर्सेसन गर्दै थियो केटाहरू, अन्त त्यति बेला चाहिँ जेसी प्रधानको नाम लिँदाखेरि चाहिँ उहाँको मामा हुँदो रहेछ हौ, मेरै उयो हो भन्दै थियो क्या, भान्जी हो भन्ने कुरा गर्दै थियो क्या है। सबलाई अब हार्डली कङ्ग्रेचुलेसन है, सबैलाई उयो गर्नुभयो, सबैले राम्रो राम्रो गर्नुभयो युपिएससीतिर है। अझै सबैलाई अझै मोटिभेट गर्नु होला है, अपकमिङ दिनमा अझै यस्तै धेरै पाओस् हामीले युपिएससी, आइएएसहरू होइन, आइपिएसहरू है। र यही थियो ममा र मेरो सानो कन्भर्सेसन है यो। तर यो भिडियोबाट कसैले उसलाई नराम्रो भन्न चाहेको होइन, आफ्नो मनको कुरा रहेको र एउटा इन्डिया डेमोक्रेटिक कन्ट्री हो, बोल्नु पायो होइन। र यो अब तपाईँलाई पनि के कस्तो लाग्छ के तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ होइन, के कस्तो फिल हुन्छ तपाईँलाई, विचार राख्नु पायो तपाईँले।
विचार राख्नु त पायो नि त।
र यो थियो आज कन्भर्सेसन सानो। र अहिले हेर्दैछौँ अब है ब्लगलाई कहाँ जस्तो लाग्छ। हामी चाहिँ के हुन्छ भने हामी चाहिँ स्क्रिप्टेड ब्लग गर्दिनँ है, फर्स्ट अफ अल त हामी चाहिँ ऱ्यान्डमै ब्लग हुन्छ है, हामी चाहिँ जे भए खिच्यो देखाइदिइहाल्ने, हामी चाहिँ स्क्रिप्टेड चाहिँ हुँदैन हाम्रो ब्लग चाहिँ। ल म अहिले भेटौँ ल, बाई बाई।
ल ल साथीहरू, म चाहिँ कति डिग्रीको 45 आज छ होला 43 डिग्रीको घाममा चाहिँ चुला सफा गरेको, साह्रै मैला भएछ। उता अहिले घरमा नबसेकोले गर्दाखेरि हो च्याप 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 भएछ। के गर्नु, आफ्नै घर हो, गर्नै पर्यो। 6 बजी नै 12 बजीको जस्तो घाम लाग्छ, के गर्नु, यस्तै छ, चल्दैछ। चस्मा लाउँदा पनि गरम हुन्छ हौ, आमामा बानी छैन।
घाम हेर यहाँ, आम्बो अनुहार पोल्छ अन्त घामले त। अन्त गएर दाढी नकाटेको। हेलो गाइस, अब चाहिँ बुढाबुढी पनि जाँदैछ। ठिक
स्टिम गर्नु लाउँछ यहाँनिर, यहाँ तेल बोकेर जाँदैन।
देखाइदिएको त मैले त के भएको, कति गरम छ भने देखाइदेऊ न यहाँ।
कस्तो अकालो अकालो थियो क्या बाहिर ड्युटीले गर्दा डढेर त सँगै तिमीको गोरी हेर।
मलाई कति गोरो हेर त। आम्मामा
छ्या आदिवासी रहेछ नि। के गर्नु है, छोरा मान्छे भएपछि घरको परिवारको लागि सोचेर पनि खट्नै पर्छ बाहिर। यति पनि कालो भइदियो भने त कहाँबाट आउँछ पैसा।
अम्बो तातो हावा
ए ल छ त, ल छ त, उतापट्टि योपट्टि हाम्रोपट्टि
हाम्रोपट्टि
ए उता।
है।
आम्मा
यहाँ चाहिँ तावा तताएको छ, अब हेर्छु ल। ए आफूले मात्रै ओढेर चाहिँ के गरेको?
देख्दैन रहेछ नि त, हटाइदिन्छु ल, छाया भयो नि त।
ऊ तेल हालिदिएँ मैले।
पछि आऊ न कतिको रहेछ।
आथा
आम्बो भयो, पाक्नु त पाक्दैन होला हौ, गरम हेर आम्बो कति पुग्यो, 40 पुग्यो है।
40 मान्छे होला। यहाँ पो पाएको थियो होला बरु। हालौँ
निकाल न हौ, हाल त लु।
लु साथीहरू, ओ पाक्यो।
वाह क्या सीन है, वाह क्या सीन है।
आम्बो पाक्छ नि, पाकेन।
र साथीहरू है, अस्ति चाहिँ बाबाको बर्थडे थियो, तपाईँहरूले अब थाहा छ होला। र त्यति बेला चाहिँ अब हामीले चाहिँ म र भेनाले चाहिँ मिलेर मग दिएको थिएँ। र अहिले चाहिँ गणेशले चाहिँ यो दिँदैछ उसले चाहिँ बाबालाई। यो चाहिँ बाबाको बर्थडे गिफ्ट अनलाइन मगाएको है। र के हो कसो हो तपाईँहरूले अहिले गएर हेर्नु होला, मलाई पनि थाहा छैन के मगाएको भनेर। यति नै हो। आमाको पनि भेटौँ अब एकैचोटि। बुझ्नु पनि साह्रो परेको तिनवटा भन्नु, बाबा भन्दा पनि बुझ्दैन, उयो भन्दा पनि बुझ्दैन।
ल अहिले चाहिँ हामी घर आइपुग्यो। मामालाई सोधेको 10 पल्ट भन्दा पनि टाउको मात्रै हल्लाउँदैछ।
त्यही त भनेको। आमा खै बाबा
चिन्डे चिन्डे दार्जिलिङबाट भर्खर आएको चिन्डे हो यो चाहिँ, कोसेली आएको।
लु आइपुग्यो हामी चाहिँ।
बसेर के गर्नु, कोसेली दार्जिलिङबाट आएको थुक्पा, किनेमा, किनेमा,
डल्ले खोर्सानी
छुर्पी, डल्ले छैन अरे।
उठ्यो है। लु मेरोबाट अस्तिको गिफ्ट बाबालाई। लु तपाईँलाई ओरिजिनल खोलेर देखाइदिइहाल्नुहोस् हाम्रो जनतालाई।
आमामामा ओरिजिनल अरे
ओरिजिनल चाहिँ यो चाहिँ, यो चाहिँ प्युमाको
ऊ ट्याग हेर्नु न प्युमाको
हो। अन्त यो चाहिँ तपाईँलाई अर्को गिफ्ट, यो पनि ओरिजिनल हो,
प्युमाको टोपी, वाह आमामा प्युमाको ओरिजिनल।
यो पनि ओरिजिनल हो।
आम्बो दामी रहेछ नि।
बाटाको यो चाहिँ
बाटाको।
हुन्छ कि कति नम्बर?
6 नम्बर।
यो त चुच्चै हुन्छ नि त हौ अगाडिपट्टि। अन्त
मलाई चाहिँ
तपाईँ चाहिँ बर्थडेमा तपाईँको
यो त बाबाको बर्थडे गिफ्ट पऱ्यो त।
यहाँ हेर सुहाउँदो रहेछ सेतोले, दामी जुत्ता ल्याएको छु नि।
सोलहरू हेर्नु कस्तो राम्रो छ।
आमाले पनि त यहाँ बर्थडे गिफ्ट पाइरहेको छ।
ए के हो यो चाहिँ?
छाता।
छाता हो यो। यो
यो चाहिँ अर्को अनलाइनबाट आएकै सामान हो।
यो चाहिँ खटिया हो, गर्दा के हेर्नु।
पहिला बाबाहरूलाई केही न केही, अहिले यिनीहरूलाई आमामामा है।
यो चाहिँ कस्तो हुन्छ भने
यो चाहिँ अब बेडिङको बदली।
बेडिङको बर्थडे, अब बेडिङहरू
दे मेरो 2500।
चलाएको त हेर देखाउ त, यहाँ चलाएको एक महिना पनि भएको छैन, 2500 दिएको होला अस्ति, इन्ट्रेस्ट मागेको मागेको छ आफ्नो छोरालाई पनि।
ए मेरो 2500 दे.
यहाँ राम्रो छ नि,
वाह वाह वाह, आइया झन्डै नङ भाँच्यो।
राम्रो छ नि है।
यो चाहिँ हो अनलाइनबाट मगाएको बेड। अब यो चाहिँ बाहिर ड्युटी पर्दा लान्छ अरे।
A few minutes later.
आउनु भनेको छ। तिमी त स्कुल त पुरा बदमास भएको छौ अरे त हो आजकल?
होइन, म त स्कुल जान्दैछु त के जानु?
हो, साँच्ची भने मिसले मलाई फोन गरेको थियो। मिसले मलाई फोन गरेको थियो, पढ्दैन स्कुलमा, पुरा बदमास भएको छ भनेर।
होइन, मैले भनेको थिएँ ताकि मैले त चुप्पा शान्ति छोड्दै थिएँ, त्यही पनि पढ्न त ढिलो उयो भनेर।
ए।
तिमी त स्कुलमा पुरा रुन्छौ अरे त अन्त।
अन्त मैले त्यो नबनेर भिडियो पठाएको छु।
भिडियो पठाएको छैन?
पठाएको छु, साँच्ची भनेको थिएँ।
ए ल हो, म त्यहाँ स्कुलमा गएर क्लासमा गएर पुरा रुन्छौ अरे।
होइन, मैले भनेको थिएँ साँच्ची, भिडियो लुटे नआजी।
एबिसिडी पनि भन्नु जान्दैन, सुनाउ त एबिसिडी।
एब्लु एबिसिडी सुन्नु।
A B C D E F G H I J K L M N O P Q R S T V W X Y Z.
आमा, आमा, आमा।
ए फर के हुन्छ? ए फर एप्पलहरू भनिदेऊ त लु।
Apple, apple, B for ball, C for cat, D for dog, D for cat.
अन्त डी फर ड्याट हो?
समझ रहे हो आप? समझ रहे हो?
D for
कुन चाहिँ ड्याट चाहिँ?
D for cat.
कुन चाहिँ ड्याट हो?
मिसले भन्थ्यो त, तिमी त राम्रो नाच्छौ पऱ्यो त है।
ए?
राम्रो नाच्छौ अरे तिमी, डान्स गर्छौ अरे है तिमी।
बेटीको नातिनी त हो।
ई फर के हुन्छ भनिदेऊ न।
E for F हुन्छ।
अँ। ए, हेरेको।
अब म देवीमालाई भनिदिन्छु, अब जान्दैन रहेछ ई फर।
यो चाहिँ कसले खेलाउनु भन्यो? यो मैला चाहिँ कसले खेलाउनु भन्यो?
चाँदी चढ्ने मैला हो।
मैला, यो मैला हो, चिज मैला हो, डर्टी हो यो।
होइन, यो चाँदी चढ्ने मैला हो।
कङ्गी गर्ने मैला।
ए, मैला होइन।
नाच्नु सिराइमा सिन्दुर।
ए, सिरैमा शिरबन्दीमा खै नाच्छ त हामीलाई।
मिसलाई पनि भोलि भिडियो पठाइदिनु पऱ्यो, खै हेरौँ त एकपल्ट।
स्कुलमा गुड गर्ल भन्छ नि त्यहाँबाट।
सिरैमा सिन्दुर आहा भन्ने लु।
अँ, लु हेरौँ, भिडियो पठाइदिन्छु भिडियो।
सिरैमा सिन्दुर आहा।
म तान्दैन, म तान्छु डर।
लु।
तिमीहरू पागल पार्दा हुन्छ।
तिमीहरूलाई पागल पारिदिन्छ मलाई।
रुको जरा, सबर करो।
पातोला।
कहाँ पागल गर्यो तिमीहरूलाई चाहिँ, तिमीलाई चाहिँ हामीले चाहिँ?
तिमीहरूले पाल्छ होला अहिले।
ए।
ओइ, त्यस्तो बोल्छौ?
तिमीहरूले अहिले त्यो पाल्छ होला।
इको करा त।
ऊ त पुरा छुच्ची पो छ अरे त्यो, उसको छुच्ची, उसलाई त कुट्नु भनेको थियो स्कुलबाट।
उसलाई त माया गर्नु हुँदैन। यो कसले जगटिदियो कपाल चाहिँ?
मम्मीले।
जगटिदियो?
आएन, मैले त चल्नु त लडाएको।
पुरा जुम्रा परेको छ है।
जुम्री।
ला बिचरा जुम्री अरे फेरि।
फेरि मम्मी त।
ए नानी, तेरो मम्मी कहाँ गयो?